पछिल्लो समय मेयर बालेन्द्र शाहको कार्यकक्षमा उक्लिनको लागि छुट्टै लिफ्ट बनाइएको चर्चाले व्यापकता पाइरहेको छ। काठमाडौँ महानगरपालिका प्रमुखको कार्यालयमा सार्वजनिक खरिद ऐन विपरीत लिफ्ट एलिभेटर जडान गरिएको खुलासा भएको छ। महानगरका दुईवटा भवन छन्। दुईवटै भवनलाई एउटै बनाइए पनि आधा भाग मेयर, उपमेयर, प्रशासकीय अधिकृत, वातावरण विभाग लगायतलाई छुट्याइएको छ भने अर्को आधा भागमा विभिन्न विभाग, शाखा, महाशाखाहरूको कार्यकक्ष छ। मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष भएको भवन 6 तलाको छ। महानगरमा सबैभन्दा बढी सेवाग्राही उनीहरूलाई नै भेट्न पुग्छन्। उपमेयर सुनिता डंगोलको कार्यकक्ष तेस्रो तल्लामा, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको चौथो तल्ला र मेयर बालेन शाहको कार्यकक्ष पाँचौं तल्लामा छ। यी जनप्रतिनिधिको कार्यालयमा पुग्न भर्याङ वा लिफ्टको प्रयोग गर्न सकिने विकल्प छ। भर्याङको छेउमा भएको लिफ्ट नदेख्ने केही सेवाग्राही हिँडेरै जनप्रतिनिधिको कार्यकक्षमा पुग्छन् भने केही नयाँ बनेको लिफ्टबाट जान खोज्छन्। तर नयाँ लिफ्टमा सर्वसाधारणलाई चढ्ने अनुमति छैन। यो प्राय लक हुन्छ। लिफ्टको ढोका बाहिर क्यूआर कोड राखिएको छ। कसैले झुकिएर बटन थिच्न खोजे नगर प्रहरीले यो तपाईहरूको लागि होइन भन्दै फर्काइदिन्छन्। त्यो लिफ्ट बालेन।